त्यही अनुसार धन्यवाद पनि दिनु पर्यो। धेरैचोटि प्रभुले के काम गर्नुभएको छ थाहै छैन, तर प्रभु धन्यवाद धन्यवाद अर्को व्यक्तिले बोलेको शब्दलाई हामी लिन्छ, थाहै छैन। कहीँबाट धन्यवाद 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 पनि भनिरहेछौँ, तर केसका लागि धन्यवाद थाहै छैन। तपाईँले बिहानबाट साँझ तक प्रभुले कति काम गर्नुहुन्छ त्यसको लागि धन्यवाद दिन सक्नुहुन्छ। बाइबलमा कति काम गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन सक्नुहुन्छ। त्यसले के हुन्छ कि हामी कुन चिजमा थियौँ, आफ्नो मनलाई सही डाइरेक्सन दिनका लागि, मनलाई बाँध्ने होइन, मनलाई सही डाइरेक्सन दिनका लागि।
छौँ। र हुन्छ, आजको वचनको समय हाम्रो शुक्र भाइलाई म दिन चाहन्छु। हामी बाबु आउँदै हामी ताली बजाउनेछौँ र स्वागत हामी गर्नेछौँ।
सबैले जयमसी। अहिले जब केही कुराहरू आइरहेको थिए, मलाई पनि धेरै कुरा याद आइरहेको थियो। परमेश्वरको जनलाई यस्ता सतावटहरू आउनु एउटा आम कुरा पनि हो, सबैलाई आउँछ। र जब उहाँले यो कुरा गरिरहनु भएको थियो, मलाई त्यो सबै कुरा याद आइरहेको थियो जो मेरा साथ पनि भएको थियो। म सिर्फ तपाईँलाई उत्साहितको लागि भन्न चाहन्छु, अहिले लगभग नोभेम्बर सितम्बर नोभेम्बरको महिनामा जुन ठाउँमा म सेवा गर्छु त्यो ठाउँमा धेरै व्यक्तिहरू मिलेर मेरो विरुद्धमा प्लान बनाए कि यही व्यक्ति हो जसले यहाँ विश्वासीहरू या क्रिस्चियन बनाउँछ, धर्म परिवर्तन गराउँछ भन्दाखेरि त्यहाँ धेरै व्यक्तिहरूले मिलोभगत गरे र बादमा उनीहरूले मलाई बजारमा ही समात्ने कोसिस गरे र म उनको हातमा आएन। प्रभुलाई धन्यवाद छ। र त्यो पछि मैले जस्तो उहाँले भन्नुभयो, तपाईँलाई पनि भन्नुभयो कि आफ्ना तर्फबाट नराम्रो शब्द प्रयोग नगर्नुहोला। रिस त उठ्छ, धेरैचोटि रिस उठ्छ जब तपाईँलाई नोक्सान पुर्याउँछ, जब तपाईँले कसैको केही बिगार्नु भएको छैन त्यो बेला आएर कसैले केही भन्यो भने नराम्रो लाग्छ। तर त्यो बेला मैले व्यक्तिसँग सङ्घर्ष गरेन, मैले सिर्फ घर गएँ, घर गएर मैले धेरै प्रार्थना गरेँ र सायद एक हप्ता जो एक आउने जो एउटा सङ्गति थियो, एउटा सङ्गति मैले क्यान्सल पनि गरेँ, किनकि तपाईँलाई थाहा छ, हमेसा जब शैतानले परमेश्वरको जनको विरोध गर्न चाह्यो भने उसले मान्छेलाई प्रयोग गर्छ। ऊ स्वयं आफू आउँदैन, उसले मान्छेलाई चाहिँ उसले प्रयोग गर्छ र उसको मेन टार्गेटमा मुख्य व्यक्ति हुन्छ। मुख्य व्यक्तिलाई उसले टार्गेट गर्छ, किनकि बाइबलमा पनि एक जग्गा भनेको छ कि जब मुख्य व्यक्तिलाई लग्यो भने, समात्यो भने अरू व्यक्ति त त्यस्तै पनि तितर बितर भइहाल्छन्, हैन। त्यस्तै पास्टर बुवाको साथ एउटा सङ्घर्ष र मैले एक हप्तामा सङ्गतिमा गएन। मैले यो विचार गरेँ कि कसैले चाहिँ समस्या नहोस् भनेर मैले त्यो कदम उठाएँ। तर त्यो पछि के भयो, जुन जुन व्यक्तिले मेरो विरोध गरेको थियो तिनी व्यक्तिलाई ही मेरो आवश्यकता पर्यो र उनीकै घरमा समस्या आयो, लाइट लुइट खराब भएको होला, खराब भएको थियो। र एउटा जो अर्को व्यक्ति थियो त्यो पुलिसमा काम गर्थ्यो, पुलिसमा छ त्यो मान्छे खतरनाक, त्यो ठाउँको लागि खतरनाकै छ, त्यसले कसैको कुरा सुन्दैन, मूर्ख टाइपको व्यक्ति छ। तर बादमा त्यो व्यक्ति पनि मेरो सामने आउन सकेन। त्यो मेरो बल बुद्धिले पनि केही थिएन, तर प्रभुको एउटा अचम्मको यस्तो काम भयो कि जो व्यक्तिले मेरो विरोध गर्यो ऊ व्यक्तिलाई आखिर झुक्न पर्यो मेरो अगाडि, हैन। त एउटा त्यो घटना थियो। त्यो बेला पहिलाको एउटा घटना अरू थियो, लगभग 2010 को 10-12 को कुरा हो, जब म मेरो घर चाहिँ एकान्तमा थियो, जसरी घारी खोला पनि छ आसपास मान्छे, चारो चार जङ्गल, बिचमा बगैँचा, एउटै घर थियो। त्यहाँ समस्या के आयो कि त्यहाँ हामीले सङ्गति गरिरहेको थियौँ। धेरै व्यक्तिलाई त्यहाँ अविश्वासी जो विरोधी हो उनीहरूलाई थाहा लाग्यो कि यहाँ चाहिँ सङ्गति हुन्छ भनेर, र 15-20 जना विरोधीहरू आए, आफ्ना साथ पुरा कामदामका साथ आए। हालाकि उनले पुलिसलाई पनि इन्फर्म गरे, पुलिसले पनि आफ्नो काबुमा ल्याएर उनीहरूले त्यो ठाउँमा आएर घेरा हाले उनीहरूले।
र उनीहरूले हामीलाई धम्काए कि अब तिमीहरूले चाहिँ यहाँ सङ्गति गर्न पाउँदैनौ, तिमीहरूलाई अधिकार छैन, यदि तिमीहरूले गर्नै चाहन्छौ भने जाऊ नेपाल गइजाऊ, यहाँबाट आफ्ना देशमा जाऊ, आफ्ना देशमा गएर तिमीहरूले सङ्गति गर भनेर त्यसरी धम्काए। र साथमा एउटा अगुवा हाम्रो बाहिरबाट आउनुभएको थियो, उहाँलाई चाहिँ कुटपिट गरे उनीहरूले। र उसको बाद पुलिस केस भयो, सबै कुरा भयो। र उसको बाद फेरि त्यो बेला त्यति कठोर कानुन थिएन, विश्वासीको विरुद्धमा यस्तो सरकारले कठोर कानुन बनाएको थिएन। त्यो बेला प्रभुले हामीलाई विजय दिनुभयो। त्यो केसले गर्दाखेरि हामीलाई फाइदा के भयो कि दोबारा अरू व्यक्तिको हिम्मत परेन कि अब यिनीहरूलाई बार बार तङ गर भनेर, किनकि जब कानुनको सिकन्जा कसियो तब उनलाई पनि फेरि डर भयो कि सायद यो त हामीले गलत काम गरेका छौँ, हामीले यिनीहरूमाथि हात नहाल्न चाहिएको थियो भनेर फेरि उनीहरूलाई माफी माग्न पर्यो। त्यसपछि कैयौँ वर्षसम्म, आजसम्म लगभग त्यो 2024 अहिले 26 लागेको छ, 25 तक हामीलाई कुनै समस्या भएको थिएन। त मेरो भन्नेको मतलब यो कि जब तपाईँमाथि समस्या आउँछ भने त्यो एउटा तपाईँ हाम्रो लागि एउटा ठुलो जाँचको समय हुन्छ। त्यसमा निराश हुनुभन्दा पनि तपाईँले यो देख्नुहोला कि आउनेवाला समयमा तपाईँ एउटा ठुलो विजय लिएर अगाडि बढ्नुहुनेछ। सिर्फ प्रभुले के चाहनुहुन्छ कि यस्तो कठिन परिस्थितिमा तपाईँको प्रार्थना कस्तो छ, एकता कस्तो छ र तपाईँ को माथि भर पर्नुहुन्छ, मान्छेमाथि भर पर्नुहुन्छ कि प्रभुमाथि भर पर्नुहुन्छ, त्यो कुराको चाहिँ जाँच चाहिँ हुन्छ। त यो समय तपाईँ हामी सबैको लागि एउटा प्रार्थनाको पनि समय छ, साथमा एउटा जाँचको समय पनि छ। र यो कुरा सबै ठाउँमा भइरहेको छ। अहिले इन्डियामा त धेरै भएको छ, सायद अहिले यहाँ त तपाईँको साथ कानुन पनि छ र मान्छेहरूले त विरोध गर्छन्, गर्लान्, त्यो सबै ठाउँमा छ। तर म यही भन्न चाहन्छु कि तपाईँको लागि एउटा ठुलो विजय चाहिँ अगाडि तपाईँको इन्तजार गरिरहेको छ। त म आजको वचनमा जानुभन्दा पहिला एउटा कुरा मलाई याद आइरहेको थियो। हामी परमेश्वरको जनलाई बाहिरबाट पनि सतावट हुन्छ र भित्रबाट पनि कहिले सतावट हुन्छ। हामीलाई सङ्घर्ष दुई जग्गा गर्नुपर्छ परमेश्वरको जनले। एउटा बाहिरबाट आउने सङ्घर्ष, बाहिरबाट आउने सतावट, कठिनाई, जाँच परीक्षाहरूको सामना गर्न पर्छ भने एउटा समस्या हामीलाई आफ्नै मनभित्र पनि सङ्घर्ष गर्नुपर्छ। हाम्रो यो जीवन एउटा युद्ध भूमिमा छ। हामी यो सोच्न सक्दैनौँ कि हामी एकदम मजामा छौँ, परमेश्वर प्रभुलाई चिन्यौँ, अब त जिन्दगी बडा आनन्दको छ, मौजको छ, जस्तो गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। जब हामी भन्छौँ कि हामी बन्धनबाट मुक्त भयौँ भन्दाखेरि हामी सोच्छौँ कि अब त केही सङ्घर्ष छैन, तर परमेश्वरको जनलाई सङ्घर्ष छ। हामी एउटा कुरा अवश्य बुझिराख्नुपर्छ कि हामी युद्धभूमिमा छौँ। युद्धभूमिमा व्यक्ति लापरवाह हुन सक्दैन। युद्धभूमिमा तपाईँलाई कतैबाट पनि नोक्सान पुर्याउने कुरा आउन सक्छ, तर त्यो बेला हामी आफ्नो हात हतियार प्रभुले हामीलाई जे दिनुभएको छ बाइबलमा, त्यसलाई हामीले धारण गर्नु आवश्यक छ। त आजको वचनमा म जान चाहन्छु र तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। म छोटो वचनमा जानेछु, तपाईँलाई पनि समस्या नहोस्। नीति वचनमा जानुहोस्।
हितोपदेश। म छु नि यहाँ, तिम्रो बारेमा भन।
नीति वचन 4:23।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
बस एउटा वचन, तपाईँले यो वचनलाई धेरैचोटि पढ्नु भएको होला र प्रचार पनि भएको होला, तपाईँले स्वयं पनि यसको प्रचार गर्नुभएको होला। मलाई आज फेरि यो वचनलाई मनन गर्ने मलाई मन लाग्यो। यसमा लेखेको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। बाइबलमा संसारमा त हामीलाई धेरै कुराहरू मान्छेले भन्छन्, आफ्नो शरीरको रक्षा गर्नु, आफ्नो धनको रक्षा गर, आफ्नो बच्चाहरूको रक्षा गर, आफ्नो देशको रक्षा गर, धेरै कुराहरू संसारमा मानिसहरूले सिकाउँछ। तर बाइबलमा यो केही कुरा पनि यस्तो लेखेको छैन कि रक्षा गर। तर मनको बारेमा यहाँ के लेखेको छ कि सबैभन्दा बढी अन्य चिजको सुरक्षालाई महत्त्व नदिएर पनि मनको लागि भनेको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। अङ्ग्रेजी यसलाई यो शब्दमा थोडासा बुझ्दाखेरि हृदय भन्दाखेरि मानिसहरूले त्यो एउटा दिल जस्तो बनाउँछन्, त्यसलाई एउटा हृदयको नाम हृदय हो त्यो दिल है, त्यो मन होइन। यहाँ त्यो हृदयको कुरा गरेको छैन कि त्यसलाई सुरक्षित राख भनेर। त्यो हृदय भनेको यो यतापट्टि चाहिँ हुन्छ। तर मन भनेको के होला? सबैको पास मन छैन, बिना मनको कोही छ? कोही पनि छैन। मन भन्दाखेरि सबसे पहिला मनलाई बुझौँ। हामी मनको बारेमा धेरैचोटि एउटा शब्दले गर्दाखेरि त्यसमा हामी अन्यलमा पर्छौँ। मन मतलब माइन्ड, जहाँ विचारहरू आउँछन्, तपाईँका हाम्रो विचारहरू आउँछन्, सोचहरू आउँछ, त्यहाँ भावना पनि हुन्छन्, प्रेम हुन्छ, दया आउँछ। र एउटा कुरा जब माइन्डमा विचार गर्छ भने उसले के गर्नुपर्छ? निर्णय पनि लिनुपर्छ। जसरी आज बिहान तपाईँको सबैको आफ्नो घरमा काम होला, मेरो पनि काम थियो, आज जरुरी काम थियो। मैले आएका मान्छेहरूलाई पनि इन्कार गरेँ कि आज नआइदिनु होला, मेरो काम चलेको थियो, म आज सङ्गति छ भनेर। त्यो माइन्डमा के भयो, अरूले भनेन कि मैले आफै विचार गरेँ, त्यो मेरो मनमा आयो, मैले आज सङ्गति छ, एक दिनका लागि मेरो त रेस्ट छ, अरूलाई पनि रेस्ट गर्न पठाएर मैले निर्णय लिएँ। यो मन भन्दाखेरि मन एउटा बाइबलमा एउटा भूमिको नाम पनि दिएको छ। मनमा दुईटा कुरा, दुईटा चिजले कार्य गर्छ। एउटा प्रभुको पवित्र आत्माले काम गर्छ भने दोस्रो शैतानले पनि काम गर्छ त्यहाँ। मन धेरै महत्त्वपूर्ण छ। यसकारण म यो विचार गरिरहेको थिएँ कि बाइबलमा यो किन भनेको छ। जब मैले यसमा मनन गरेँ, मनन गरेँ, मनन गरेँ, विचार गरेँ, यो मनलाई कन्ट्रोल गर्नका लागि संसारका मानिसहरूले धेरै एउटा कठोर तपस्याहरू गर्छन् कि यो मनलाई मैले कसरी नियन्त्रित गर्ने होला, कसरी कन्ट्रोल गर्ने होला। हामी जब इन्डियातिर जान्छौँ, मान्छेहरूले आफ्नो घरबार छोडेर सन्यास धारण गरेको हुन्छ, विवाह पनि गर्दैन, त्यो प्याला धोती लगाएर हिँडेको हुन्छ, विवाह पनि गर्दैन, कुनै व्यापार गर्दैन, बिजनेस गर्दैन। अगर तिनीबाट पुछ्यो भने तिनीले यस्तो किन गरेका छन् भन्दाखेरि तिनको एउटै हुन्छ कि हामी आफ्नो मनलाई नियन्त्रित गर्नका लागि यसरी हिँडेका छौँ। जब हामी मनलाई नियन्त्रण गरिहाल्छौँ तब हामी ईश्वरलाई प्राप्त गरिहाल्छौँ भन्ने त्यो विचार छ। तर फेरि पनि उनीहरूले त्यो मनलाई नियन्त्रित गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। बाइबलमा एक जग्गा त के भनेको छ, यर्मिया 17:9 17:9, त्यसैले मिलाएर हामी दुईटा वचन लिएर मात्र अगाडि बढ्नेछौँ। एउटाले पढिदिनुहोस्।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ?
बस बस बस। अब दुईटा कुरालाई लिएर आज हामी मनन गर्नेछौँ। एक जग्गा त भनेको छ यो मनको सुरक्षा गर, किनकि यो जीवनको मूल हो। जहाँ म सिमलामा बस्छु त्यहाँ मेरो खेतबाट पानी निस्किन्छ, त्यो पानी धेरै सहरलाई बजारहरूलाई जान्छ पिउनका लागि। त्यो मूल हो। बाई चान्स त्यो मूलमा केही काम गर्दाखेरि केही जहरिला चिज त्यहाँ गइगयो भने, पोइजन केही गयो भने त्यसले कति मान्छेलाई समस्या गर्छ, धेरै व्यक्तिलाई समस्या गर्छ। त्यस्तै गरिकन जब यो बाइबलले बतायो कि सबै कुराभन्दा बढी हृदयको रक्षा गर, मनको रक्षा गर भन्दाखेरि यो मन हामी जति पनि जीवनमा निर्णय लिन्छौँ, जति पनि सोच विचार हाम्रो आउँछ, जति पनि आज हाम्रो जीवन जहाँ छ त्यसको मूल चाहिँ मन हो। तपाईँले बचपनबाट लेकर के अहिलेसम्म हामी सबले कैयौँ कुरा हाम्रो माइन्डमा आयो, हामीले त्यही अनुसार आफ्नो जीवनलाई अगाडि बढायौँ। त्यसमा हामीले सही कुरा जब हाम्रो माइन्डमा आयो त हामीले त्यसको अनुसार जब कदम उठायौँ त्यसले हाम्रो लागि बेनिफिट गर्यो। तर कहिले चाहिँ यही माइन्डमा नराम्रो विचार पनि आइहाल्छ, नेगेटिभ सोच या गलतफहमी, नेपाली पनि के भन्छन् गलतफहमी, मैले हिन्दी शब्दलाई प्रयोग गरेँ। त्यस जो कुरा हुन चाहियो त्यो कुरा नभएर अरू कुरा, सही कुरा नआएर माइन्डमा तपाईँको अलग कुरा आयो। त्यसले गर्दाखेरि जब मानिसले आफ्नो निर्णय लिन्छ त्यसले पनि आफूलाई त नोक्सान त्यसले पुर्याउँछ पुर्याउँछ, साथमा अर्को व्यक्तिलाई पनि ठुलो नोक्सान पुर्याउँछ। यो कारणले यो मन आफ्नो जीवनको मूल भएको कारणले बाइबलमा यो सोलोमनलाई यो भन्न पर्यो कि आफ्नो मनको रक्षा गर। हुनसक्छ उसले पनि आफ्नो जीवनको अनुभवबाट धेरै कुरा सिकेको होला, हामी सबले सिकेका छौँ। दोस्रो कुरा, मानिसको हृदय सबै कुराभन्दा छली छ गरे। एउटा कुरा त पहिला भनेको जीवनको मूल छ। अब यो मन कसका साथ रहने हो? आफ्नै साथ रहने हो। तपाईँको आसपास कोही व्यक्ति छली भयो भने तपाईँले त्यसको साथ गर्नुहुन्छ, साथ गरे पनि तपाईँले उसको कुरामा भरोसा गर्नुहुन्न। अस्ति नै एउटा दिदीले मलाई भन्नुभयो, दुईटा व्यक्तिको नाम लिनुभयो, तिनका कुरा त जति कुरा गरे पनि म भरोसा गर्दैन, किनकि दुईटै छली व्यक्ति हुन्। मान्छेले मान्छेसँग छल गर्यो भने त्यसको साथ गर्दैन, साथ गरे पनि भरोसा गर्दैन। अब यो जो मनको कुरा छ यहाँ के भनेको छ कि मानिसको हृदय सबै कुराभन्दा छली छ। आफ्नै मन, अर्काको मन होइन, आफ्नै मन छली हुन्छ गरे। अब यो अरूको भइदिए भए त त्यसलाई नेग्लेक्ट गर्दिनौँ, इग्नोर गर्दिनौँ या त्यसलाई छोडिदिनौँ, तर यो मन त आफ्नै साथ छ। अब यो छली, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। यो छली हृदय त सधैँ तपाईँ र मेरो साथमा रहने हो। अब उसले तपाईँलाई गलत डिसिजन या गलत विचार मनमा दिइदियो भने त त्यसले आफूलाई पनि नोक्सान पुर्याउँछ र अर्कालाई पनि नोक्सान पुर्याउँछ। र दोस्रो कुरा यसमा यो पनि भनेको छ कि र त्यसलाई निको पार्न सकिँदैन। अझ यसमा के रहेछ? रोग पनि लागेको रहेछ। कस्तो रोग? निको पार्न सकिँदैन। अहिले पास्टर दिदीले भन्नुहुन्थ्यो कसलाई सुगर छ भन्नुभयो। सुगरको इलाज हुँदैन, तर त्यसलाई चाहिँ नियन्त्रित गरिन्छ। त्यसलाई लामो समय यानि कि पुरा जीवनभरि पनि कहिले मेडिसिनहरू खानुपर्छ। हो त्यस्तै यो हृदय पनि छ, यसमा पनि रोग लागेको छ। बाइबलले पहिले स्पष्ट गर्दैछ, बाइबलले केही कुरा लुकाउँदैन। एउटा एकतर्फ त जीवनको मूल छ, दोस्रो तर्फ छली पनि छ, अझ रोगी पनि छ। रोगीको मतलब यो मनमा ही पाप पनि छ, व्यभिचार पनि छ, लोभ पनि छ, लालच पनि छ, अहंकार पनि छ, निन्दा छ, सबै कुरा यो हृदयमा छ, यो मनमा छ। अब यदि यस्तो नेगेटिभ कुरा हाम्रो साथ छ, साथमा त्यो जीवनको मूल छ भने पनि यदि त्यसलाई कसैको सहारा मिलेन भने त्यसले हामीलाई कहाँ लिन्छ त? सजिलो छ स्वर्ग जानु? छैन। कसैले यो भन्न सक्दैन म प्रभुको जन हुँ, ममा त यिनी गल्ती आउँदै आन्नन्, कहिल्यै पनि आन्नन्, म त गल्ती गर्न पनि गर्दैन, म त कहिले गिर्न पनि गिर्दैन, कसैले दाबी गर्न सक्दैन। मैले कत्रा कत्रा ठुला सेवकहरू पनि अलि त लापरवाह हुनका साथै या शैतानको जालमा आएर गिरेको मैले देखेको छु। हामी पनि धेरैचोटि गिर्छौँ, तर प्रभुले एउटा धन्यवाद छ कि प्रभुले हामीलाई पवित्र आत्मा दिनुभएको छ। हामीले गल्ती गर्ने बित्तिकै, हामी चुक्ने बित्तिकै पवित्र आत्माले हामीले देखाइहाल्छ कि हामीले चाहिँ यो गल्ती गरिसकेको छौँ, यो कमजोरी चाहिँ ममा छ र यो क्षेत्रमा मैले विजय पाउनुपर्छ भनेर यो कुरालाई जब हामी बुझ्छौँ, फेरि हामी प्रभुको पास जान्छौँ, फेरि हामी निको हुन्छौँ। र बिल्कुल 100% सफा र साफ सुथरा हामी हुन सक्दैनौँ। आज ठिक गरिहाल्छौँ, भोलि पछि निकोपछि फेरि पनि शैतानले काम गरिरहन्छ। रोग लागेको छ, रोगका लागि दबाई खाइरहनुपर्छ। अब त्यो दबाई के हो त्यो फेरि हामी अगाडि जानेछौँ। एउटा कुरा अर्को पनि म महसुस गरिरहेको थिएँ, मन कहिले पनि रोकिँदैन। तपाईँ बिहान उठेर राति सुत्ने तक तपाईँको मन रोकिँदैन। यो एउटा यस्तो कम्प्युटर परमेश्वरले हाम्रो शरीरमा सेट गरिदिनु भएको छ जसको स्विच छैन। ठुला ठुला प्रोजेक्टहरूमा बिजुलीको जो लाइन हुन्छ, जो हाई भोल्टेजको हुन्छ, त्यहाँ त्यसको नजदिकमा मान्छे गए पनि मान्छेलाई पनि उसले तानिहाल्छ। त्यस्तो त्यस्तो करन्टहरूले पनि मान्छेले स्विचद्वारा कन्ट्रोल गरेको छ। मान्छेले ठुला ठुला जानवरहरूलाई आफ्नो नियन्त्रणमा राखेको छ। आसमानमा पनि मान्छे उडेको छ, ठुला ठुला गाडीहरूलाई पनि आफ्नो नियन्त्रणमा राखेको छ। तर आज तक वैज्ञानिकले यो कुरा बुझ्न सकेको छैन कि यो मनलाई कसरी नियन्त्रित गरौँ। यो मन नियन्त्रित नभए भने यसले धेरै नोक्सानी गर्छ। एउटा व्यक्तिले अस्ति नै मलाई भन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई भने कि तपाईँ रक्सी किन खानुहुन्छ डेली? उहाँले भन्नुहुन्छ मलाई निद्रा लाग्दैन, मलाई पुरा पुरा रात निद्रा लाग्दैन, यसलिए म रक्सी खान्छु। जस दिन म रक्सी खान्छु उस दिन मलाई मजाको निद आउँछ भन्नु। कारण के हो? मन त चलिरहन्छ, मनलाई त रोक्न सकिँदैन। तपाईँले बस्नुभएको छ, बेसीको वचन सुनिरहनु भएको छ, अहिले पनि तपाईँको मन चलिरहेको छ।
इभन जब तपाईँ सुत्नुहुन्छ त्यो बेला पनि तपाईँको मन चल्छ र त्यो बेला तपाईँको नियन्त्रणमा त्यो हुँदैन। हो, त्यही कुरालाई लिएर साधु सन्यासी बनेको कारण त्यही हो। तर हाम्रो परमेश्वरले हामीलाई मनलाई बाँध्नका लागि राख्नु भएको छैन। हामीलाई त्यस्तै सिकाउनु भएको छैन कि तिम्रो आफ्नो मनलाई कन्ट्रोल गरिदेऊ। जसरी गाडी जब दौड्छ त्यहाँ ब्रेक हुन्छ, त्यो नियन्त्रणमा हुन्छ। कहिले ब्रेक फेल भयो भने गाडी कहाँ जान्छ? रोडबाट बाहिर जान्छ। त्यस्तै हाम्रो जीवनमा धेरैचोटि हुन्छ, हाम्रो मन कसैको 10% नियन्त्रणमा होला, कसैको 20% नियन्त्रणमा होला, कसैको 50% नियन्त्रणमा होला, तर कम्प्लिट चाहिँ कसैको पनि नियन्त्रणमा हुँदैन। तपाईँले बिल्कुल अनियन्त्रित भएको व्यक्तिलाई तपाईँले देख्नुभएको होला, जब मान्छेले नसा गर्छ त्यसको हालत के हुन्छ? त्यो नियन्त्रणबाट बाहिर हुन्छ, बिल्कुलै नियन्त्रणबाट बाहिर हुन्छ, त्यसको ग्यारेन्टी हुँदैन। त्यस्तै गरिकन हामी जो साधारण व्यक्ति छौँ, हामी पनि हाम्रो मनलाई पनि हामी नियन्त्रण गर्न सक्दैनौँ। यदि हामीले आफ्नो मनलाई नियन्त्रण गर्न सक्यो भने हामी सबैभन्दा सुखी व्यक्ति हुने थियौँ संसारमा, किनकि यसको स्विच छैन, कन्ट्रोल छैन। तर बाइबलले अब के बताउँछ भन्दाखेरि हामीले कन्ट्रोल नगरेर बल्कि यसलाई सही दिशा दिने, मनलाई बाँध्ने होइन, मनलाई सही दिशा चाहिएको छ। यदि हामीलाई यो मन त चलिरहने हो, जसरी गाडी चलिरहन्छ, चलिरहला चलिरहला, यहाँबाट एउटा गाडी मान लो ब्रेक फेल भएर चलिरह चलिरह चलिरह्यो, मान लो त्यसको ब्रेकले काम गरिरहेको छ भने अब त्यसलाई बच्नको लागि के उपाय छ? त्यसले गाडीलाई सही दिशामा लैजाला, जहाँ जहाँ रोड छ, जहाँ जहाँ रोड छ, जहाँ चढाइ आउला उता गाडीलाई चढाइदियो भने के होला? उसको गाडी एटोमेटिकली रोकिजाला। अब त्यसलाई के चाहिएको रहेछ? रोक्न त त्यसले सक्दैन, तर त्यसलाई दिशा चाहिएको छ, सही दिशा, डाइरेक्सन। त्यस्तै गरिकन हामी परमेश्वरको जनको लागि हामीले त्यो तपस्या गरेर आफ्नो मनलाई कन्ट्रोल गर्ने आवश्यकता छैन। हामीलाई सही दिशा चाहिएको छ। त्यो दिशा, त्यो डाइरेक्सन हामीलाई मिल्ने बाइबलबाटै हो। जब हामी अगाडि मनन गर्नेछौँ कि मैले यसलाई कन्ट्रोल गर्ने होइन कि यसलाई सही डाइरेक्सन दिने हो, मैले यो आवश्यक छ हामी परमेश्वरको जनलाई पनि। धेरैचोटि शैतानले हाम्रो माइन्डमा काम गर्छ, हाम्रो दिमागमा काम गर्छ। एउटा साना कुराले हाम्रो मनमा गलत विचार ल्याइदिन्छ। ओ अलिक त कोही व्यक्ति छिटोमा छ, उसले जयमसी भन्न पाएन, ऊ आफ्नो केही लक्ष्यतिर दौडिरहेको छ, हाम्रो मनमा आउँछ यो मान्छेले त आज मलाई इग्नोर गर्ने हो। बस त्यत्तिकैमा हाम्रो मन, ऊ मान्छे कहाँ छ कहाँ थाहा छैन, ऊ पनि कुन परेशानीमा दुग्लिरहेको छ, तर हाम्रो मनमा के आइन्छ, यसले मलाई त इग्नोर मार्यो। हाम्रो मन यस्तो छ कि एक जग्गा त बाइबलमा मनको बारेमा के भनेको छ, यो चञ्चल दुष्ट हो गरे। जुन मनलाई हामी के भन्छौँ, प्यारो छ, मेरो नजदिक छ, तर यसैको बारेमा चञ्चल दुष्ट पनि भनेको छ। तर यही मनले हामीलाई साथ पनि दिन्छ। जब कसैले तपाईँले प्रेम गर्नुहुन्छ, कसैको प्रति आदर छ भने तपाईँको मनमा आउँछ कि मैले यी शब्दहरू प्रयोग गरेर आफ्नो प्रेम प्रकट गर्नुपर्छ, त्यो व्यक्ति तपाईँको आफ्नो भइहाल्छ, हो कि नै? मनले राम्रो काम पनि गर्छ, नराम्रो काम पनि गर्छ। यसलिए हामीलाई आज यो आवश्यकता छ कि यो मनलाई सही डाइरेक्सन हामीले कसरी दिने हो। धेरैचोटि हामी आफ्नो विचारमा बगिहाल्छौँ। एक जग्गा के भनेको छ, मान्छेलाई आफ्नो बाटो सही लाग्छ, तर हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ। धेरैचोटि लाग्छ कि जो काम म गरिरहेको छु एकदम सही छ, मेरो लागि पनि सही छ, अर्काको लागि पनि सही छ, तर धेरैचोटि त्यस्तो हुँदैन।
आफ्नो लागि त सही होला, तर जरुरी छैन त्यो अर्काको लागि सही होला। तर त्यसको लागि पनि हामीले कहाँ जानुपर्छ? प्रभुको अगाडि जानुपर्छ। प्रभुको अगुवाई लिनु हामीलाई आवश्यकता छ। अब तपाईँले सोच्नु, सबैभन्दा धेरैचोटि यस्तो लाग्छ कि सबैभन्दा सफल व्यक्ति को होला? हामीले लाग्छ एउटा व्यक्ति जसले सबै कुरा जानेको छ, बुझेको छ, पुरा दुनियाँको नलेज पनि छ, यदि परमेश्वरको जन छ, उसलाई पुरा बाइबलको जानकारी छ, ऊ चाहिँ एकदम सफल व्यक्ति होला भन्ने लाग्छ हामीलाई। धेरैचोटि हामी सोच्छौँ यसले यति जानेको छ, कति बुझेको छ, कति राम्रो जीवन होला। तर असलमा त्यस्तो हुँदैन। धेरैचोटि सबै कुरा जान्नका बावजुद पनि ऊ धेरै अशान्तिमा पनि हुनसक्छ, निराशामा पनि हुनसक्छ। विशेष गरेर म पढ्ने विद्यार्थीको र युवाहरूलाई म भन्न चाहन्छु, धेरै पढ्नुपर्छ उहाँहरूलाई, देश विदेशको जानकारी लिनुपर्छ, फेरि भविष्यको चिन्ता पनि परेको हुन्छ। तर त्यो सब कुछ हुनको बावजुद पनि उनी सङ्घर्ष गरिरहेको हुन्छन्, अशान्ति हुन्छ, चिन्ता हुन्छ, फिकर हुन्छ, किनकि यो परिस्थितिबाट म पनि गुज्रिसकेको छु। यहाँ कति विद्यार्थी हुनुहुन्छ स्कुलमा पढ्ने? तपाईँहरू जब बस्ता बोकेर जानुहुन्छ, बाहिर देख्ने व्यक्तिलाई लाग्छ कि वाह कस्तो जिन्दगी हो, मौजको जिन्दगी हो, यही उमेरमा हामी पनि हुन चाहिएको थियो भन्ने लाग्छ कहिलेलाई। तर असली थाहा कसलाई हुन्छ? विद्यार्थीलाई थाहा हुन्छ कि उसले कति सङ्घर्ष गरिरहेको हुन्छ। किनकि यो एउटा यस्तो उमेर हुन्छ, त्यो बेला मन तेजीसँग भाग्छ, बहुत तेजीसँग भाग्छ, जल्दी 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 अगाडि अगाडि, छिट्टै पाऊँ, छिट्टै खाउँ, छिट्टै लगाउँ, यो चाहिँ चलिरहेको हुन्छ। उनीहरूका लागि यो शिक्षा जुन उमेरमा मिल्न चाहियो त्यो मिल्दैन। तर मिल्छ को भने शिक्षा? जापानको शिक्षा, अमेरिकाको, अस्ट्रेलियामा केही भइरहेको छ, भारतमा केही भइरहेको छ, राजनीतिमा केही भइरहेको छ, त्यसले अरू तनावमा भरिदिन्छ। त्यस्तै गरिकन उसको मन एकदम धेरैचोटि आउट भइहाल्छ। आज तपाईँले यो परिस्थिति देख्नुभएको होला, संसारमा लडाइँ छ, झगडा छ, मारामारी छ, ठाउँको लागि, जग्गाको लागि, राजनीतिको लागि। कारण के हो? सबसे पहिला तिनको विचार कहाँ आउँछ? पहिला मनमा आउँछ, मैले पद पाउने हो, मैले नाम कमाउने हो, मैले इज्जत कमाउने हो, मैले धन कमाउने हो। यो सबै कुरा सबसे पहिला कहाँ आउँछ? उसको मनमा आउँछ। चाहे त्यसको लागि त झुट बोल्न परोस्, चाहे अन्याय गर्न परोस्, चाहे जबरजस्ती छिनाचप्टी गर्न परोस्, धेरै कुराहरू उसले गर्छ। तर यो सबै कुरा सबैभन्दा पहिला उसको माइन्डमा आउँछ। तर उसले यो कुरा जान्दैन कि यसको परिणाम अगाडि के होला, त्यसले जान्दैन। तर धेरैचोटि यो त बाहिरको व्यक्तिको कुरा हो, तर अहिले हामी मण्डलीको व्यक्तिको हामी कुरा गरौँ कि हामी परमेश्वरको जन छौँ, हामी पनि त्यही समाजमा रहन्छौँ। त्यो समाजले हामीलाई उक्साउँछ, यो गर, त्यो गर, सो गर भनेर। धेरैचोटि जब संसारको बिचमा हामी जान्छौँ, उनको सङ्गत गर्छौँ, त संसारले पनि हामीले के गर्छ? उक्साउँछ, यो गर, त्यो गर, सो गर, हैन? म यी दिनमा काम गरिरहेको छु, कई व्यक्ति आउँछन्, मलाई उक्साउँछन्, यस्तो गर, त्यो गर, सो गर। मैले मनमा सोचिरहेको हुन्छु, मान्छे जति बोले पनि मैले गर्ने त आफ्नै हो, मैले मान्छेको सुन्ने होइन। मान्छेको सुन्यो भने त धेरै कुछ हुन्छ, समस्यामा पनि पर्छ मान्छे, हैन? तर परमेश्वरको जनलाई धेरै चुनौती छ। अब हिजो अस्ति तपाईँले सामना गर्न पर्यो, जब उसले गाडी लिएको होला तपाईँलाई कति रिस उठेको होला, अहिले गएर समातेर कुटेर फालिदिउँ कि लागेको होला। तर परमेश्वर जनले के गरे? बुद्धिले काम लिनुभयो, झगडा गर्नु भएन, कानुनको सहारा लिनुभयो। तर अरू जग्गा यही काम हुँदो त के हुँदो?
अरू जग्गा अविश्वासीको बिचमा भइदियो भने त हानाहान मारामार काटाकाटमै हुन्छ। किनकि हामीलाई थाहा छ, हामी डरेर होइन कि हामीले आफ्नो समझको सहारा लिने होइन। हाम्रो समझ सीमित छ, हाम्रो ज्ञान सीमित छ, त्यसको परिणाम भोलि के हुने हो थाहा छैन, तर असली कुरा परमेश्वरले थाहा छ। बाइबलमा भनेको छ, सबै कुरा मिलाएर अन्तमा भलाइ नै उत्पन्न हुन्छ। अहिले सङ्घर्ष होला, अहिले कठिनाइ महसुस भयो होला, अहिले तपाईँलाई लाग्ला यो किन भएको होला, म त प्रभुको जन हुँ, हामी त मण्डलीका व्यक्ति हौँ, हामीसँग यस्तो किन? व्यक्तिगत रूपमा पनि यो त सामूहिक रूपले तपाईँले सामना गरिरहनु भएछ। कईचोटि व्यक्तिगत रूपले पनि मान्छेको टर्चरहरू हामीले सहनुपर्छ, तर अन्तमा गएर प्रभुले नै हामीले विजय दिनुहुन्छ। सिर्फ हामीलाई त्यो बेला के कुराको आवश्यकता पर्छ? आफ्नो मनलाई नियन्त्रित गर्नु। अब त्यो बाँधेर बाँधिने चिज त होइन, मान्छेको त चलो हात बाँध्न अर्काले समात्ला बाँधिया न झगडा नगरे भनेर होइन, तर मनलाई त बाँध्न सकिँदैन। मन त आफूभित्र छ नि। अगर तपाईँले मनलाई भन्नुहुन्छ, आफ्नो हृदय सोच्नुहुन्छ, त्यसलाई गाली गर्नुहुन्छ, ढाली गर्नुहुन्छ, त्यसको यस्तो छ, यसले यस्तो गर्यो, यो मरोस्, यस्तो होस्, अगर तपाईँले यस्तो मनमा ल्याउनुहुन्छ भने चलो ठिक छ, तपाईँले उहीँ गएर भन्नु भएन, तर तपाईँको हृदयलाई त परमेश्वरले जाँच्नु भयो नि। सताउनेवालाई प्रार्थना गर। यो केले सिकाउँछ? बाइबलले सिकाउँछ। संसारको मानिसले त अरू तरिका सिकाउला, यस्तो गर, त्यो गर, सो गर, यसलाई यो गर, त्यो गर, मान्छे बना, धेरै कुराहरू बताउला, तर बाइबलले तपाईँलाई सही कुरा बताउँछ। सिर्फ प्रार्थना गर, पर्खे, धीरज राख। पर्खिनु पनि ठुलो कुरा हो। तर धेरैचोटि हामीलाई पहिला पहिला यिनी कुराको हामीलाई धेरै सामना गर्न परेको छ। जहाँ हामीले धीरज राखेनौँ, पर्खेनौँ, आफ्नो मनको कुरा सुन्यौँ, त्यहाँ हामीले अगाडि गएर समस्या पनि झेल्नु पर्यो, कठिनाइ पनि, हैन? तर हामीले यस्तो गर्दैनौँ, किनकि हामी आफ्नो मनलाई सम्झाउँछौँ, आफूले सम्झाउँदैनौँ। जब बाइबल पढ्छौँ त बाइबलले सम्झाएको छ। बाइबलबाट जब हामीले त्यो वचन पढेको छौँ भने त्यसले हामीलाई सही दिशा दिन्छ कि अब मैले के गर्ने हो। तुरन्त कदम नउठाउने। हुनसक्छ तपाईँलाई केही कुरामा जानकारी नहोला, जब तपाईँलाई कसैले सताउला या नेगेटिभ कुरा बोल्ला, तुरन्त तपाईँको माइन्डमा यो आउन कि अब मैले के गर्ने हो, तपाईँ हक्कबक्क हुन सक्नुहुन्छ। त्यो बेला केही नगर्नुहोस्, चुप्प लाग्नुहोस्, बस शान्त रहनुहोस्, अग्ला कदमको इन्तजारी गर्नुहोस्। तपाईँलाई कतै न कतैबाट बुद्धि पाइएला, कसैले तपाईँको हेल्प गर्ला, तपाईँको मद्दत गर्ला। अहिले भयो नि तपाईँलाई, हिजो अस्ति तपाईँलाई लाग्यो होला के गरौँ के गरौँ, तपाईँलाई कोही न कुनै वकिलहरूले कसैले जानकारी दियो कि यो यो गर भने यस्तै चाहिँ तिमीहरू विजय हुन्छौ। यो पर्सनल जीवनमा पनि आउँछ, व्यक्तिगत जीवनमा पनि यस्तै आउँछ। तपाईँ घरमा हुनुहुन्छ, घरमा तपाईँको कुरा कसैले सुन्दैन, तपाईँको विरोध गर्छ, तुरन्त तपाईँको कोही आइडिया आउँदैन। अब तपाईँले के गर्नुहुन्छ? इन्तजार गर्नुहुन्छ। बाइबलमा पनि लेखेको छ, मलाई पर्खेर देख। र यी कुराहरू हामी सबले सामना गर्नुपर्छ। म अब एउटै कुरा अगाडि मनको बारेमा त मैले धेरै कुरा भनिहालेँ। यसले हामीलाई समस्यामा पनि ल्याउँछ, कठिनाइमा पनि ल्याउँछ, राम्रो दिशातिर पनि लग्छ। तर अब यो मनलाई हामीले कसरी सही दिशातिर लैजाने हो? बाँध्न त सक्दैनौँ, तर यसलाई सही दिशा अब हामीले कसरी दिने हो? यसको लागि एउटा काम तपाईँ हामीले जो गर्नुपर्ने हो, धेरै हामी केही गर्न सक्दैनौँ, धेरै हामी पुराका पुरा च्याप्टर तपाईँले बाइबल एक दिनमा पढ्न सक्नुहुन्न। तपाईँले 4 लाइन बिहान पढ्नुहोस्, 4 लाइन साँझ पढ्नुहोस्। धेरै नपढ्नु तपाईँले सक्नुहुन्न भने क्षमता तपाईँमा कति छ त्यति मात्रै पढ्नुहोस्। यदि तपाईँले पढ्न आउन्न भने सुन्नुहोस्। उसको बाद तपाईँले त्यही 4 लाइनको वचनलाई मनन गर्नुहोस्। तपाईँलाई शनिबारको यहाँ सिकाइएला तपाईँलाई पढ्न आन्न भने, अगर पढ्न आउँछ भने राम्रो कुरा हो। त्यही वचनलाई तपाईँले मनन गर्नुहोस्। त्यो पछि तपाईँले आफ्नो जीवनमा तपाईँले अद्भुत काम भएको तपाईँले देख्नुहुन्छ। म धेरै वचन पढ्दैन। म अहिले जब नेपाल आएको छु मलाई त्यति समय लाग्दैन, गाह्रो भइरहेछ, मौसम पनि त्यस्तै छ, अब त्यति सबै कुरा ट्याकट्याक मिलेको छैन। म धेरै पढ्दैन, 3-4 वचन म पढ्छु, उसको बाद त्यसैले मनन गर्छु पुरा दिनभरि। कहिले त 2-3 दिन त्यही वचनलाई मात्रै मेरो मनन हुन्छ। त्यति गर्नुहोस्, तपाईँले देख्नुहोला तपाईँको जीवनमा कति शान्ति, कति आनन्द तपाईँले आफ्नो जीवनमा महसुस गर्नुहोला। खाने उति जति पच्न सक्छ, धेरै खाने आवश्यकता छैन, तर थोरै खानुहोस्, त्यसलाई मनन अवश्य गर्नुहोस्। धेरै नगर्नुहोस् कि आज म धेरै खाएर अझै मेरो पेट भरिहाल्छ, उसको बाद खाने आवश्यकता नपर्न, त्यस्तो छैन। तपाईँले दिन प्रतिदिनको लागि प्रभुले अगुवाई दिनुहुन्छ। दोस्रो कुरा, सङ्गत ठिक राख्न पर्यो। धेरैचोटि हामीलाई समस्यामा केले हाल्छ? सङ्गत। यदि सङ्गत शराबी छ, भाङ्गी छ, बदमास छ भने त्यसले पनि तपाईँ हाम्रो जीवनमा अशान्ति ल्याउँछ। त्यसले पनि हामीलाई हाम्रो मनलाई चाहिँ सही दिशा दिँदैन, त्यसले पनि हामीलाई नराम्रो दिशा दिन्छ। अहिले जब म आफ्नो घरमा काम गरिरहेको थिएँ, त्यहाँ धेरै व्यक्तिहरू आउँछन्, कई किसिमका मान्छेहरू आउँछन्, धेरै सल्लाहहरू दिन्छन्, यो त्यो सो यो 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 यो। म सबैको कुरा सुन्दैन, हाँ हाँ गरे पनि त्यहाँभन्दा अगाडि चाहिँ म बढ्दैन। तिनको एकदम हामा हा मिलाइदिने, जो उसले भन्यो त्यही गरिदिने, त्यस्तो गर्न लाग्यो भने के हुन्छ, फेरि हामी दिशा भट्किहाल्छौँ। समय समय अगर लामो समय तक तपाईँ टचमा रहनुहोला, सङ्गत खराब छ भने तपाईँलाई निराशा, एकदम हताशा, परेशानी। निराशा भयो भने कस्तो हुन्छ, चेहरा लट्किहाल्छ, चिडचिडापन आउँछ, आफ्नो व्यवहार नराम्रो हुन्छ। त्यसले आफूलाई त नोक्सान गर्छ गर्छ, त्यसले अर्कालाई पनि नोक्सान गरिदिन्छ। दुईटा कुरा मैले तपाईँलाई भने, एउटा रेगुलर धेरै नभए पनि थोरै बाइबल पढ्ने, मनन गर्ने र अगर तपाईँ पढ्न सक्नुहुन्न भने सुन्ने। दोस्रो कुरा, हाम्रो सङ्गत चाहिँ सही हुन पर्यो। र प्रार्थना त सबैले गर्नुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। तर प्रार्थना गर्दाखेरि पनि अवश्य ध्यान दिनुहोला। प्रार्थना गर्दाखेरि कईचोटि हामी त्यो चलो नयाँ नयाँ भए त एउटा कुरा अलग हुन्छ। हामी प्रार्थना गर्दाखेरि कईचोटि मैले कई व्यक्तिलाई देखेको छु, भिखारी जस्तो प्रार्थना गर्छन्, प्रभु यो दिइदिनुहोस्, प्रभु यो गरिदिनुहोस्, प्रभु हो गरिदिनुहोस्, त्यो सबै लिस्टहरू प्रभुको अगाडि डेली डेली त्यही लिस्ट राखिदिनुहुन्छ प्रभुको अगाडि। बाइबलले भन्छ तिमीहरूले माग्नुभन्दा पहिले नै परमेश्वर सबै कुरा थाहा छ। अगर तपाईँले बाइबल पढ्नु भएको छ भने, बाइबललाई दुई चार वचन डेली तपाईँले पढिरहनु भएको छ भने त्यही वचनको अनुसार तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले के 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 प्रतिज्ञा र घोषणा गर्नुभएको छ त्यही घोषणा गर्नुहोस्। मेरो प्रार्थना गर्ने तरिका अब भिन्न छ, पहिला जस्तो छैन। र जब मैले बाइबलको अनुसार प्रार्थना, घोषणा र वचनको अनुसार मैले प्रार्थना गर्न लागेँ, त्यसको परिणाम अद्भुत आएको छ। प्रभुको वचनको अनुसारै प्रार्थना गर्नुहोस्, त्यसको परिणाम तपाईँले आफ्नो जीवनमा देख्नुहोला, अद्भुत परिणाम। किनकि हामी कसका छोराछोरी हौँ? परमेश्वरको छोराछोरी हौँ। परमेश्वरको छोराछोरी हौँ भने संसारको व्यक्ति जस्तो हाम्रो प्रार्थना चाहिँदैन। प्रभुले आत्मा दिनुभएको छ, वचन हाम्रो पास छ, त्यही अनुसार हामीले प्रार्थना गर्नु पर्यो, त्यही अनुसार धन्यवाद पनि दिनु पर्यो। धेरैचोटि प्रभुले के काम गर्नुभएको छ थाहै छैन, तर प्रभु धन्यवाद धन्यवाद अर्को व्यक्तिले बोलेको शब्दलाई हामी लिन्छौँ, थाहै छैन। कई बेर त धन्यवाद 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 पनि भनिरहेछौँ, तर केसका लागि धन्यवाद थाहै छैन। तपाईँले बिहानबाट साँझ तक प्रभुले कति काम गर्नुहुन्छ त्यसको लागि धन्यवाद दिन सक्नुहुन्छ, बाइबलमा कति काम गर्नुहुन्छ त्यसको लागि धन्यवाद दिन सक्नुहुन्छ। त्यसले के हुन्छ कि हामी कुन चिजमा थियौँ, आफ्नो मनलाई सही डाइरेक्सन दिनका लागि, मनलाई बाँध्ने होइन, मनलाई सही डाइरेक्सन दिनका लागि। एउटा अर्को कुरा, मनलाई सही डाइरेक्सन दिनका लागि पवित्र आत्माको अगुवाई। यदि तपाईले हर दिन प्रभुलाई समय दिनुहुन्छ भने अगुवाई पनि पाउनुहुन्छ। यदि प्रभुलाई तपाईले समय दिनुहुन्न, प्रभुले बोलेको कुरालाई स्वीकारै गर्नुहुन्न भने धीरे धीरे तपाईको जीवनमा अगुवाई पनि खतम भइहाल्छ। प्रभुले के बोल्न चाहनुहुन्छ तपाई हामीलाई थाहै लाग्दैन फेरि। यसले प्रभुको अगुवाईलाई लिने कोसिस गर्नुहोस्। र सङ्गति त तपाईँ गर्नुहुन्छ, त्यसमा कुनै दुई मत छैन। हर शनिबार आउनुहुन्छ, जसरी भए पनि आउनुहुन्छ। र त्यसै गरिकन जब यताउता जहाँ पनि मिल्नुहुन्छ, एक दोस्रोलाई उत्साहित गर्ने, एक दोस्रोलाई प्रोत्साहन गर्ने। जस्तो अघि न पस्नी आमाले भन्नुभयो बिमार थिएँ म, उत्साहित गर्ने काम चाहिँ हुन पर्यो। बिमार भए बेला पनि हुन पर्यो। जब तपाईँ बिमार हुनुभएको छैन, तपाईँले राम्रो काम गरिरहनु भएको छ भने, तपाईँले देख्नुहुन्छ भने, त्यसलाई उत्साहित गर्नुहुन्छ भने ऊ अरू उत्साहित हुन्छ, हैन? त्यो केसमा आउँछ जब तपाईँले सङ्गति गर्नुहुन्छ, भेटघाट गरिरहनुहुन्छ, हैन? त किनकि जब तपाईँ भेटघाट गर्नुहुन्छ सबैले एक दुसराको दुःख कष्ट थाहा हुन्छ। जब भेटै हुन्न भने थाहै हुँदैन कि उसको जीवनमा के छ के छैन, उसले कुन क्षेत्रमा सङ्घर्ष गरिरहेको छ। विशेष गरेर जब तपाईँको घरेलु सङ्गति हुन्छ, घरेलु सङ्गतिमा किनकि सबै व्यक्तिको स्थिति एक जस्तो छैन, मण्डलीमा सबै व्यक्ति एक जस्तो कोही पनि छैन। कोही कम बुझ्ने हुन्छ, कोही ज्यादा बुझ्ने हुन्छ। कसैको घरको सङ्घर्ष अलि अलगै छ, उसको घरको अलग छ, मेरो घरको अलगै छ। जब तपाईँ घरेलु सङ्गति जानुहुन्छ भने विशेष त्यो व्यक्तिसँग समय व्यतीत गर्ने र मण्डलीभित्र मात्रै नभएर अहिले वचन प्रचार भयो, सबैले एक जस्तो बुझ्नु भएको छैन। कसैले एक तरिकाले बुझ्नुभयो, कसैले अर्को तरिकाले बुझ्नुभयो। कोही व्यक्ति घरैबाट सङ्घर्ष गरेर आएको छ, हुनसक्छ ऊ लडेर आएको छ कि दुःख पाएर आएको छ कि, उसलाई त यहाँ वचन प्रचार गरेको समझ पनि आउँदैन, किनकि उसको ध्यान बार बार कहाँ गइरहेको छ, मेरो घरमा आज समस्या छ, मेरो यस्तो छ त्यस्तो छ, या कहीँ झगडा भएको छ, या कोही सङ्घर्ष छ, केही छ भने व्यक्तिसँग बाहिर मिल्नुहोस्, एक्लै मिल्नुहोस्, व्यक्तिगत रूपमा मिलेर उसको कुरा सुनिदिनुहोस्। त्यसले के गर्छ कि उसलाई सही दिशा दिन्छ। मण्डलीभित्र सबै कुरा थाहा लाग्दैन। अहिले मलाई केही पनि थाहा छैन, यति व्यक्ति हुनुहुन्छ, कसको के के समस्या छ। एउटा वचन मात्र लिएको, त्यो वचनलाई हामीले एउटा मनन गर्ने एउटा विषय मात्र ल्याएको। अब तपाईँलाई यो थाहा लाग्छ, मलाई पनि यो थाहा लाग्छ कि यो पनि महत्त्वपूर्ण विषय रहेछ, यो कुरामा मैले धेरै मनन गर्नुपर्ने रहेछ। यो विषय यति गहिरो छ, यसको बारेमा त वैज्ञानिकहरूले धेरै खोजबिन गर्दा गर्दा पनि यसको अझै पनि अन्त पुरा कुरा भेटाएको छैन। तर हामी तपाईँले बुझ्नुपर्ने यति नै कुरा रहेछ कि मन महत्त्वपूर्ण रहेछ, यसलाई रोग पनि लागेको रहेछ, यो जीवनको मूल पनि रहेछ। जीवनको मूल भन्दाखेरि जीवन कुन जीवनको कुरा गरेको छ त्यसलाई पनि हामीले बुझ्नुपर्छ। जीवन यति जीवन होइन जो अहिले 60-70 सालमा बिताइहाल्ला। जीवन भन्दाखेरि आज तपाईँले प्रभुसँग समय व्यतीत गर्दै हुनुहुन्छ, बितेको समय त बितिसक्यो, चलिरहेको जीवन, आउने जीवन र अनन्तकालको जीवन, त्यहाँ तकका लागि यो जीवनको मूल हो। तपाईँको मनमा के के आउँछ? मान्लो बिहानै उठ्नुभयो, आज तपाईँलाई जरुरी काम थियो, मान्लो कसैले भन्यो कि मेरो काममा तपाईँ आउनुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँले सोच्नुभयो माइन्डमा, नै आज त सङ्गति छ। तपाईँले निर्णय के, तपाईँले आफै निर्णय लिनुभयो, अर्काको भन्नमा नआएर तपाईँले निर्णय लिनुभयो कि नै आज म सङ्गतिमा जानुपर्छ। त्यस्तै गरिकन जो तपाईँले जीवनभरका लागि निर्णय लिँदै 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 जानुहुन्छ त्यसको असर तपाईँको पुरा जीवनमा पर्छ। तपाईँले लिएको प्रत्येक कदम, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो तपाईँले विगत समयमा लगेको निर्णय त्यसको परिणाम हो। तपाईँले गहुँ छर्नुभयो, गहुँ काट्नुहुन्छ, धान छर्नुभयो धान काट्नुहुन्छ। आज यहाँ गहुँ लागेको छ भने म के बुझ्न सक्छु कि विगत समयमा गहुँ छरेको रहेछ। त्यस्तै आज हामी जहाँ छौँ, चाहे कहीँ सफल हौँला, कहीँ असफल पनि भएको होला, कहीँ खुसी पनि होला, कहीँ दुखी पनि होला, कोही ठाउँमा सङ्घर्ष पनि गरेर, त्यसको कारण के हो कि विगत समयमा लगेको हामीले निर्णय, विगत समयमा हाम्रो मनमा आएका विचार, विगत समयमा जानी नजानी हामीले लिएका निर्णयहरूले आज परिणाम देखाइरहेको छ। त्यस्तै अब बितेको समय त हाम्रो बितिगयो, बितेको समय हाम्रो हातमा छैन, तर अगाडि आउने जीवनको लागि हामीले यदि सही निर्णय, सही जीवन, असल जीवन र अनन्तकालको जीवन, परमेश्वरको राज्य तकको जीवनलाई सँग हामी ठिक ठाउँमा पुग्न चाहन्छौँ भने आज हामीले मनमा आएको सही डाइरेक्सन, सही निर्णयले हामीलाई सही ठाउँमा पुर्याउँछ। त यो कुरालाई, यो वचनलाई म यत्तिकै राख्ने छु। म चाहन्छु कि हामी सबै मिलेर यो कुरा हुनसक्छ कम्प्लिट रूपले मैले नसम्झाउन सकेको होला, तर तपाईँ आफै प्रभुको अगाडि जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मेरो मन के हो, मेरो मनमा यस्तो अशान्ति किन छ, मलाई किन सङ्घर्ष गर्नु परेको छ भनेर आउनुहोस्। हामी प्रार्थना गरौँ र प्रार्थना गरौँ कि मेरो मनको रक्षा गर्नुहोस् ताकि मेरो भविष्य राम्रो होस्, अनन्तकाल तक राम्रो होस् भनेर हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक प्रभुजी, तपाईँलाई धन्यवाद छ। आज तपाईँले एउटा विषय मेरो मनमा दिनुभयो। प्रभु, मेरो मन मेरो जीवनको मूल हो प्रभुजी, सारा जीवनको मूल हो, अनन्त कालको लागि पनि मूल हो प्रभुजी। मैले आफ्नो मनको रक्षा गर्नुपर्छ। पिता, म आफ्नो मनको रक्षा कसरी गर्न सक्छु? एक मात्र तरिका प्रभुजी, जब म तपाईसँग समय व्यतीत गर्छु, जब म बाइबल अध्ययन गर्छु, जब म मनन गर्छु, जब म ठिक सङ्गति राख्छु, पिता परमेश्वर मलाई सही दिशा मिल्छ प्रभुजी। अन्यथा प्रभुजी मेरो मनमा शैतानले पनि काम गर्न सक्छ, दुष्ट आत्माले पनि काम गर्न सक्छ, उसले संसारका मानिसका द्वारा पनि मेरो मनमा अशान्ति ल्याउन सक्छ, पीर ल्याउन सक्छ, बाधा ल्याउन सक्छ, समस्या ल्याउन सक्छ। ओ प्रभु, म निराश हुन सक्छु, म हताश हुन सक्छु। यसकारण प्रभुजी मलाई तपाईँले आज वचनद्वारा सावधान गर्नुभएको छ। हामी सबलाई तपाईँले सावधान गर्नुभएको छ। यो मन चाहिँ एउटा जमिन हो जहाँ शैतानले पनि आफ्ना षड्यन्त्रहरू ल्याउँछ र परमेश्वरको वचनले पनि हाम्रो हृदयमा काम गर्दछ। प्रभु पिता, आज म तपाईँको समक्ष आएको छु प्रभुजी, तपाईँले सहायता गर्नुहोस् प्रभुजी। मैले पनि देखभाल गर्नु छ, तपाईँ प्रभुले पनि मलाई मद्दत गर्नुहोस्। मेरो हृदयमा ठिक कुरा आएको होस्, म ठिक निर्णय लिन सकूँ, म आफ्नो मनको रक्षा गर्न सकूँ, म यो जीवनको मूललाई प्रभुजी रक्षा गरेर आफ्नो जीवनलाई सुरक्षित राख्न सकूँ, आफ्नो भविष्यलाई सुरक्षित राख्न सकूँ, आफ्नो मनमा शान्ति र आनन्दलाई महसुस गर्न सकूँ, अरू व्यक्तिको जीवनमा पनि म शान्ति र आनन्दलाई ल्याउन सकूँ प्रभु, त्यो काम म गर्न सकूँ प्रभुजी। पिता परमेश्वर, किनकि म तपाईँको जन हुँ, म तपाईँको गवाह हुँ। यो संसारमा, यो धरतीमा म जहाँ गए पनि म तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति हुँ प्रभुजी। पिता परमेश्वर, मेरो गवाही ठिक हुनुपर्छ पिता। यसको लागि प्रभुजी म सजग हुनु, सावधान हुनु र तपाईँबाट आवाजलाई सुन्नु, तपाईँको अगुवाई पाउनु मलाई कति आवश्यक छ पिता परमेश्वर। तपाईँले आज मलाई यो कुरा देखाइदिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। प्रत्येक व्यक्ति जति पनि आज यो मण्डलीमा छ, जवान छ, बुढा छ, बच्चा छ, प्रत्येकको हृदयले कार्य गर्छ। प्रत्येकको मनमा प्रभुजी कुरा आउँछ। यो कुरा कहिले पनि खत्तम हुँदैन, यो लगातार चलिरहन्छ प्रभु। तर पिता, हाम्रो मनमा धेरैचोटि अशान्ति आउँछ, कारण हामीलाई सही दिशा नमिलेर पिता, सही डाइरेक्सन नमिलेर। तर पिता, आज हामीले यो महसुस गरेका छौँ, जब हामी तपाईँको समय बिताउँछौँ, वचनलाई पढ्छौँ, त्यसले हामीलाई हाम्रो जीवनमा सही डाइरेक्सन हामीले लिनेछौँ प्रभुजी। धन्यवाद छ प्रभुजी, तपाईँले हाम्रो यो प्रार्थना सुन्नुभएको छ। विश्वासको साथ हामीले यो प्रार्थना गरेका छौँ, तपाईँको अगाडि राखेका छौँ प्रभुजी। धन्यवाद छ येशू प्रभुको नाम, आमेन। धन्यवाद। अगाडिको समय चाहिँ म सञ्चालकज्यूलाई दिँदैछु।